So guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। आज छ सटरडे। मैले हजुरहरूलाई हिजो अस्ति पनि भनेको थिएँ गाइज, हामीहरूको सटरडे पनि कलेज लाग्ने गर्दछ भनेर। सो हामीहरू कलेज लागेको छ। आजको टाइम छ 7 बजे, 7देखि समथिङ अब कति बजी छ, सायद 11-12 बजीसम्म हुन्छ होला। 5-6 पिरियड भिड्ने हो फिक्स, किनकि हिजो छुट्टी थियो, हजुरलाई थाहा छँदैछ। हिजो छुट्टी हुनाले आज शनिबार पनि लगायो हामीको 4-5 घन्टा छ भन्ने नोटिस आइसकेको छ। 7 बजीदेखि स्टार्ट छ गाइज। अहिले टाइम भएको छ 6:30 भएको छ। म नुहाउनु पर्ने छ गाइज। पहिलो कुरा त मैले मुख पनि धोएको छैन है। पहिलो कुरा मैले मुख पनि धोएको छैन आज। सिधै नुहाउँ सोच्दै थिएँ म। सो डाइरेक्टमा नुहाउने छु गाइज। त्यही हो, अब फटाफट नुहाउँ, त्यसपछि निस्क्यो कलेजको लागि। हेरौँ कलेजमा कति टाइम लाग्छ भनेर। एक इक्जामको टाइम हुनाले गाइज हामीहरूको एक्स्ट्रा अहिले भनेको छु गाइज, इक्जाम एकदमै छिटो छ। सो त्यसरी सबै मान्छेहरू टाउकोमा, सरको टाउकोमा प्रेसर छ। त्यही कारणले गर्दाखेरि बिहान लाग्ने गर्दछ कलेज। अब मौसमको कुरा गर्दाखेरि हेर्नुहोस्, बिहानको मौसम चिल नै हुने गर्दछ गाइज। जहाँबाट पनि घाम लागेको छ। आज घाम लाग्ने भन्ने कुरा क्लियर भइसकेको छ गाइज। सो हामी अब गएर फटाफट नुहाउँ है, त्यसपछि कलेज गएर रेडी हौँ। सो गाइज, मैले खाना खाइसकेको छु है। खाना खाइसकेको मतलब नास्ता खाइसकेको छु, नुहाइसकेको छु। अब जाउँ फटाफट कलेजको लागि। 7 बजे कलेज, 7:10 यहीँ भइसकेको थियो। थोडा काम थियो गाइज घरमा, त्यसरी ढिलो भइहाल्यो। गाइज ढिलो त जहिले पनि किन हुन्छ भने यार, मेरो मात्रै हो कि हजुरहरूलाई पनि ढिलो यस्तो हुन्छ गाइज भन्नु त। अब फटाफट निस्क्यौँ है कलेजको लागि। सो गाइज कुराकानी के छ भनेपछि साथीको एक्सिडेन्ट भयो भन्ने मलाई फोन गरेको छ। अब जाउँ है फटाफट, साँचो हो कि झुटो उहाँ गएर थाहा हुन्छ है। सो गाइज उसले भन्यो एक्सिडेन्ट भयो भन्यो, मैले भने कसको भयो भन्यो, उसले भन्यो आन छिटो भन्यो, मैले भने मजाक नगर भन्दैछ, तब पनि उसले भन्यो आन छिटो भन्दैछ गाइज। अब हेरौँ है एक्सिडेन्ट भयो नै होला सकेसम्म, किनकि उसको भोइस त्यही लाग्दैछ गाइज, एक्सिडेन्ट भयो भने जस्तो सायद नभइदिए हुन्थ्यो गाइज। स्टार्ट भयो। खुसीको कुरा के थियो भनेपछि गाइज यसले रोक्यो होला, मतलब बाइकले ठोकेको रहेछ गाइज। झर्न देखा त स्कुटीको हालत देखा त पाण्डे। हेर्नु त गाइज अगाडिको मोडगाड गइसकेको छ।
त्यही छ लामो।
मोडगाडले के फरक पर्ने होला।
रोक यार।
हेर्नुहोस् गाइज यस्तो हुन्छ फाइदा गाइज, बाइचान्स पुलिसले सिटी छिरिहालेपछि पनि लाइसेन्स भएपछि मलाई भन्नुभयो भन्न मिल्छ, नत्र मिल्दैन,
नत्र भगवान् पर्छ।
नत्र यी यस्तरी भगाउनु पर्छ गाइज। हेरेको मुख यो ऐना हामीलाई फोकस गर्दैछ गाइज। यो मान्छे गइ गुज्रेछ गाइज, एउटा इलेक्ट्रिक स्कुटर ठोकिदियो, भन्छ कि बाइक चलाउँछु भनेर। अब तपाईँ भन्नुहोस् गाइज, के यसलाई बाइक दिन उपयुक्त होला कि नहोला?
गाइस धम्के डुबायो गाइस आज धम्के।
सिधा गर्न मा मुख त धेका
के हेर्ने खसी जोरको गाइस है।
यता हेर बाबु, खै ठोक्ने मान्छे हेर त गाइज।
राइडर राइडर।
सो गाइज ठोक्नेवाला मान्छे यो, त्यसले हामी यसलाई जा भन्दैछु क्लासमा, यो जाँदै छैन। जल्दी जा, यता हाम्रो पाण्डे छ, जल्दी हिँड्नु भने हिँड्न त जो भए पनि राम्रो भयो, किशोर दाइ भयो त। छिटो जा, ए दाइ मार्ने भएछ हिँड्न हिँड्नु। So guys we are entering in the class. So guys हामीहरूको अहिले छ म्याथ पिरियड। टाइम कति छ? टाइम समथिङ 12 बज्छ होला नि बा, सायद हामीलाई 11 बजी छुट्टी हुन्छ भनेर बोलाउनु गाइज। हामीहरूलाई यहाँ के भयो, हामीहरू यहाँ झेलिसकेका छौँ गाइज। 1 घन्टा 1.5 घन्टा एक्स्ट्रा भइसकेको छ। 6 12 बजिसक्यो गाइज। आहा, अहिले भर्खर छुट्टी भएको छ। हे भगवान, हे कहाँ रे तु, यहाँ हे भगवान। सो गाइज आजको एउटा मस्त कन्टेन्ट मिलेको छ। कन्टेन्ट के छ थाहा छ? यहाँ स्कुटी टुटिसकेको छ जसको, मलाई झरेको थियो। यो यस्तो भएको छ, यस्तो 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 भएको छ, यस्तो भएको छ गाइज। यो यहाँ छ, यो निकाल्नुपर्छ यस्तो चाबी। सो यो हामी यहाँ पारी गएर ल्याउने छौँ गाइज। यो यहाँदेखि 7-8 किलोमिटर धेरै छ होइन, 7-8 किलोमिटर होला भन्ने आशा छ। सो गाइज अब हामी जान लागेका छौँ वहाँतिर एकदम। ल हामी आमबाडीमा गाइज, हामी आमबाडीमा भिडियो बनाउने छौँ। अब हामी जाउँ गाइज फटाफटै, ढिलो भइसक्यो जस्तै। पानी are ready? Yes.
उता छ प्रतीक पाण्डे, हामीहरूको यहाँ इन्ट्री भइसकेको छ। अब हामी जान लागेको छ पारी वनबासातिर है। प्रतीक पाण्डेले बाइक ल्याएको थियो हाम्रो। प्रतीक पाण्डे क्याची क्यास के हो म्यान। चलो गाइस फटाफट अब। सो गाइस हामी फाइनली आमबाडी पुगिसकेका छौँ। Pandey are ready? So guys हामी यहाँ फाइनली पुगिसकेका छौँ। म फर्स्ट टाइम इन्डियामा भ्लगिङ गर्दैछु गाइज। हेर्नुहोस् कोमाकीको अगाडि यो छ सोरुम। अब हामी त्यहाँ इन्ट्री लिनेछौँ। यो अनर छ गाइज, यो तिमीहरूको दाइ छ। अब जाउँ फटाफट। यहाँदेखि अब घर जान लागेको छु, किनकि हामीहरूको यहाँ यसको काम भएको छैन है। यहाँ काम हुनको लागि समथिङ 2-4 दिन नै फर्स्ट अर्डर गर्नुपर्ने, त्यसपछि एक हप्ता अझै लाग्ने भन्नु भने त्यसपछि अब ऊ आफ्नो घरमा रिभिल गर्न जाँदैछ गाइज, जे परे पर्ला भनेर। सो पाण्डे
यस गाइज, आज हल्का गाली खाइन्छ।
आज हल्का डेयर गर्नुपर्छ।
एक्लो छोरो गाइज यार, मार्ने के हेर गाली लानु।
अहिले केटा अहिले जस्तो गाइज, अहिले जस्तो ल। अब चल्दिस गाइज हामी।
ल गाइज, अब चाहिँ घर पुगेर भेटौँला भनौँ कि बाटोमा भेटौँ।
अब के गर्ने गाइज, अब अर्को अप्सनै भएन है। मेन त अर्को अप्सन भए हामी अब जाने त
हामी गाइज 250 भारूमा बन्छ भनेर आएको, 1400 भारू भनिदियो गाइज यार, कहाँबाट हुन्थ्यो फेरि?
सब पनि के भयो भन्दाखेरि सामान भएन है गाइज, सामान भएन। सामान भयो तर ब्ल्याक कलरको भयो गाइज, यसको छ ब्राउन कलरको है। सो त्यो मिलेन कुराकानी। अब हामी कुराकानी मिलाउँछौँ गाइज, ट्रुथ बोलेर, सत्य बोलेर। श्री कृष्ण कहते हैं सत्य बोलो, सत्य बोलो, सत्य है भनेर। ए हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ स्कुटीको हालत पाण्डेको। मेन टुट्यायो होला है, सामान मिलेन, फेरि हामी फर्के।
खै कति नट बोल्ट हुन्छ?
नटबोल्ट कति छन् हेर त।
1 2 छन् होला।
देखिस् भाइ, त्यो मलाई भन्दै दुई हुँदैन भनेर मैले भने दुई हुन्छ, फेरि मलाई लाग्यो मेरो गल्ती होला गाइज। किनभने ह्यान्डलको अवस्था यो छ गाइज, हल्का फुल्का बङ्गिया छ। सो यसको यहाँ सामान त त्यस्तै हो। अब हल्का फुल्का यो ह्यान्डल स्यान्डल बनाएर जाउँ भन्ने कुरा गर्दैछ पाण्डे। सो यो बनाएर निस्क्यो है फटाफट। सो गाइज अब हामी जाउँ है, उसको काम भएको छैन आज। अब हामी फटाफट घर जाउँ। आज दिन राम्रो थिएन गाइज, त्यही भन्नु पऱ्यो लास्टमा है। उसको अब अगाडिको पुरा मोटका निस्किसकेको छ, म देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् गाइज, पुरा ऊ पुरै अप्रिला बनिसकेको छ गाइज उसको स्कुटी। केही छैन उस्तो त्यो खासै चाहिँ मतलब प्रब्लम त केही हुने होइन भाइ त्यो चलाउने बेला, बट हल्का ह्यान्डल बाङ्गो भयो गाइज। अब त्यो ह्यान्डल बाङ्गो अब ठिकै छ, केही दिन त्यस्तै काम चल्न, पछि पछितिर चेन्ज गर्नुपर्छ। ल हिँड जाउँ छोडिदे, के भयो होइन, ठिकै भयो। झन् मस्त के मोडिफाई दियो पुरै।
ह्यान्डल बाङ्गो नभए त केही थिएन यार, एउटा त्यही छ अब।
ल।
अब निस्क्यो गाइज हामी फटाफट। उहाँ सोधे पनि हुने कि होला, अब भोलि सोध्ला भने जाउँ भने घर। सो गाइज, हामी फाइनली घर पुगिसकेका छौँ। अब फटाफट लुगा खोल्यौँ, खोलिसकेको छु लुगा, अनि सुत्नुपर्ने गाइज। निद्रा यस्तो झ्याउ लाग्दैछ, मतलब कि निद्रा भयङ्कर लाग्दैछ, भयङ्कर निद्रा लाग्दैछ गाइज मलाई। सो त्यही हो गाइज, जाउँ मलाई लुगा अब खोलौँ, लुगा खोलिसक्यो फटाफट सुतौँ गाइज। यस्तो दिमाग थकान भयङ्कर लाग्यो गाइज। हिँडेर जान त म बाइकमा गएको, हिँडेर गएको होइन, त्यही पनि थकान यस्तो लागेको छ गाइज, जस्तो कि म हिँडेर गएको जस्तो थकान लाग्दैछ कि पुरै। सो घाम पनि लास्टै छ है, लास्ट घाम छ, लास्ट घाम छ। सो गाइज त्यही हो, आज एकदम ब्याड डे नै थियो है, त्यो स्कुटीको त्यस्तो भयो पर्यो गाइज, त्यही 5-6 हजारको समथिङ पर्यो, सानो मिस्टेक, सानो छोया मात्र हो गाइज, बाइकमा ठोकियो बिस्तारै। अब त्यही त गाइज, प्लास्टिकको टुटिहाल्यो है, प्लास्टिकको मडगार्ड थियो गाइज, त्यो टुटिहाल्यो, अब त्यही हो। सो गाइज सन्चै हुनुहुन्छ होला है। म अहिले के देखाउनु खोज्दैछु मेन भनेपछि हेर्नुहोस्, के देख्नुभयो, के देख्नुभयो? सायद के देख्नु भएन। मैले हजुरलाई त्यही देखाउनु खोजेँ, अझै हजुरले के देख्नु भएन भन्नु खोजेँ। यो गाइज एकदमै राति भइसकेको छ, समथिङ 12 बज्दैछ है, 11 11:30 क्रस भइसकेको छ। अनि यो किन यति बजेको छ, म अहिलेसम्म यस्तो किन उठेको छु भनेपछि कुरा के भनेपछि भ्लग हो गाइज, भ्लगिङको कारण। हेर्नुहोस् गाइज, 11:30, 11:30 भइसकेको छ, 11:40, तब पनि म यहाँ मतलब कि यस्तो उठ्नु परेछ गाइज। हेर्नुहोस्, एकदम मेन के भयो भन्दाखेरि हिजोको भ्लग जो भ्लगमा आज अपलोड गर्दै थिएँ, अपलोड गर्न बिर्सेँ। अनि त्यसपछि समथिङ 10 10:30 बजी याद आयो मलाई, त्यो उठेर मैले फटाफट भ्लग अपलोड गरेँ। भ्लग अपलोड हुन समथिङ 40 मिनटदेखि 45 मिनट लाग्यो। तब पनि लास्टमा मेरो त्यो रङ टाइप भएर कपिराइट लागेर मलाई भिडियो ब्यान्ड भयो। पछि मैले भिडियो डिलिट गरेँ। त्यो भिडियो म अझै फेरि अर्को मैले त्यो भिडियो अझै म हाल्दैछु, अपलोड गर्दैछु गाइज, हेर्नुहोस्। अब मैले भन्नु खोजेको के हो भनेपछि यहाँ अब हुन्छ नि त भ्लगिङ, जो जो भ्लगिङ गर्नुहुन्छ सबैलाई सलामै। फर्स्ट कुरा त जो जो भ्लगिङ गर्नुहुन्छ सबैलाई सल्युट अनि रेस्पेक्ट मेरो तर्फबाट। अनि म पनि ट्राई गर्दैछु होइन भ्लगिङ गर्ने। भ्लगिङको अलग कुरा भयो, बट जो रेगुलर भ्लगिङ गर्छ त्यसलाई झन् के झन् भन्छु नि, झन् यतिकै यति झन् माथि भ्लगिङ भन्दा जो रेगुलर भ्लगिङ गर्छ नि त्यसलाई गाइज। सो म पनि अब यस्तै छ गाइज होइन, गाह्रो छ रेगुलर भ्लगिङ गर्नु, झन् गाह्रो छ कि झन् भन्दा झन् गाह्रो छ। फर्स्टमा कन्टेन्टै मिल्दैन, फर्स्ट कुरा भिडियो कहिले भिडियो बनाउन मिल्दै मिल्दैन, कन्टेन्ट मिलेपछि भिडियो अन हुँदैन, क्यामेरा अन हुँदैन गाइज, यति प्रब्लम हुन्छ है पहिलो कुरा त। अनि त्यसपछि सेकेन्ड कुरा के हुन्छ भनेपछि भिडियो एडिटिङमा स्टार्टिङदेखि भन्दैछु म भिडियो एडिटिङ भनेर, भिडियो एडिटिङ गर्ने लास्ट झ्याउ हुन्छ गाइज। त्यसपछि थर्ड छ भिडियो अपलोडिङ, थम्बनेल, अनि त्यसपछि सक्सेसफुली अपलोड हुन्छ कि हुँदैन, यति कुरा छन्। समथिङ 5-6 पोइन्ट छन् जो कि धेरैभन्दा धेरै इम्पोर्टेन्ट हुन्छन् गाइज रेगुलर भ्लगिङको लागि। सो त्यही हो गाइज, यो भ्लगमा यति नै बोलौँ है, ठिक छ। Practice, I am trying my best है। यो भ्लगमा यति नै, अब भेटौँला भोलिको भ्लगमा। राति भइसकेको छ, सुतौँ, तपाईँहरू पनि सुत्नुहोस् गाइज, राति यतिसम्म नउठ्नुहोस्, राम्रो होइन। मेरो भ्लगहरू सकेसम्म बिहानतिर हेर्नुहोस्, अनि समथिङ जब टाइम हुन्छ फ्रीमा को टाइममा हेर्ने गर्नुहोस् गाइज मेरो भ्लगिङ है, ठिक छ। बाई बाई, भेटौँला भोलिको भ्लगमा।